हेलो दर्शक नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा सबैजनालाई हार्दिक स्वागत छ। म सोल्टी राज आज बिदाको दिन बर्दुबईतिर यसो फाँडी हान्न आएको, यस्तो गर्मीमा पनि आजको माहौल यहाँ के कस्तो हुन्छ म सम्पूर्ण दृश्यहरू हजुरहरूलाई देखाउने नै छु। र अहिले म चाहिँ आजको कार्यक्रम गाउँबेसी रेस्टुरेन्टमा जाँदैछु र यतिखेर म चाहिँ यो बर्दुबईको यो आब्राको बोट स्टेसनमा आइपुगेँ। अब आजको गतिविधिहरू के कस्तो हुन्छ हेर्दै गर्नुहोला, म यसै भिडियो मार्फत हजुरहरूलाई देखाउने नै छु है त हजुर दर्शन।
शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि जतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु, सर्वारिष्ट सुशान्तिर्भवतु। रत्नैः कल्पितमासनं हिमजले स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं जाति चम्पक बिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपतेर्कल्पितं गृह्यताम्। कायाहं सविना नदी जलविना दाता विना याचका भ्राता स्नेह विना ऋतु फल विना दुग्धं विना धेनुका भार्या गणपति एकोऽपि अन्यो विना। नमः पार्वस्तु।
धन्यवाद। स्थानमा उभिदिनुको लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी राष्ट्रिय गान बजाउनेछौँ। राष्ट्रिय गानको लागि सबैलाई यथास्थानमा उभिदिनुको लागि। हामी एक मिनट मौन धारण पनि गर्नेछौँ। यथास्थानमा सबैलाई उभिदिनु हुनको लागि म पुनः एकचोटि हार्दिक अनुरोध गर्न चाहन्छु। युएईमा असामयिक निधन भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सम्मान स्वरूप हामी एक मिनट मौन धारण गर्नेछौँ। समय सुरु हुन्छ अब।
उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एनआरएनए आइसिसी उपाध्यक्ष श्री मनोज श्रेष्ठज्यू, क्षत्रिय समाज नेपाल युएईका केन्द्रीय सदस्य श्री सोनी भण्डारीजी पनि आएको मैले जानकारी पाएको छु। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री सोनी भण्डारीज्यू, नेपालज्यू, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। जय राष्ट्रवाद। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथि परिवारका सम्पूर्ण सदस्यहरूमा मेरो हार्दिक नमस्कार तथा सम्पूर्णमा अभिवादन। पानस युएईको तेस्रो महाधिवेशन यस गरिमामय समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई बसन्ती रायमाझीको तर्फदेखि हार्दिक स्वागत दिँदछु र विदेशी भूमिमा रहेर पनि नेपाली राष्ट्रवाद। धन्यवाद।
धन्यवाद बसन्तजीज्यू। अब कार्यक्रमलाई छोटो मिठो तरिकाले मैले सरस्वती अगाडि बढाउनेछु। सबैको समयलाई ध्यानमा राखी अब हामी केही शुभकामना मन्तव्यहरू सुन्नेछौँ। गर्न चाहन्छु श्री रामबाबु नेउपानेज्यू।
उहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। हामी प्रवासको भूमिमा छौँ। प्रवासमा जो जहाँ जसरी रहे पनि, जुन विचारधारामा रहे पनि, जुन सामाजिक संस्थामा रहे पनि हामी मिलेर नेपाल र नेपाली र सबैभन्दा पहिला देश हुनेछ, देशभित्र अनि हामी हुनेछौँ भन्ने मनसायले नै अगाडि बढ्नुपर्छ भन्दै आजको यो प्रवासी नेपाली एकता समाज युएको यो अधिवेशन, तेस्रो अधिवेशनले एउटा राम्रो लक्ष्यसहित भव्य सफलताको कामना गर्दै यसले एउटा उचाइ पुगोस् भन्दै मेरो यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु र मलाई यो तेस्रो अधिवेशनमा केही आफ्ना कुराहरू राख्न दिनुभएकोमा एन्टायर the टिमलाई पनि धन्यवाद दिन चाहन्छु र आजको यो अधिवेशनमा निर्वाचन समितिको संयोजक जसले गर्नुभएको छ निष्पक्ष र एउटा लिडरसिपलाई यहाँहरूले उत्पादन गर्दै हुनुहुन्छ भन्ने यहाँहरूलाई पनि शुभकामना दिँदै सम्पूर्ण युनिटलाई शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, नमस्ते।
धन्यवाद आदरणीय एकेन्द्र थापाज्यू। यति बेला जनसम्पर्क समिति युएईका उपसभापति श्री अमर राणाभाट यहाँ आएको मैले जानकारी पाएको छु। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री अमर राणाभाट, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गराइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री हरि थापाज्यू, वरिष्ठ सदस्य राप्रपा, उहाँ पनि यति बेला यहाँ आएको मैले जानकारी पाएको छु। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष उहाँलाई लागि धन्यवाद। त्यसै गरी शुभकामना मन्तव्यको क्रममा छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाली समाज युएका पार्षद अध्यक्ष श्री कमल गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। श्री कमल गिरीज्यू।
धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। राप्रपा नेपालको भातृ सङ्गठन राप्रपा, हजुर, राप्रपाको भातृ सङ्गठन प्रवासी नेपाली एकता समाजको तेस्रो अधिवेशनका सभाध्यक्ष महोदय, यस अधिवेशनलाई सफल पार्न पाल्नुभएका राप्रपाका केन्द्रीय सदस्यज्यू प्रमुख अतिथिको रूपमा र यसै गरिकन विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत यहाँ उपस्थित सम्पूर्ण युएवासीहरूमा म मध्यपूर्वको सबैभन्दा पुरानो संस्था नेपाली समाज युएको तर्फबाट र स्वयं व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अधिवेशन हुँदै गर्दा हाम्रो सबैको समयमा आइपुगेका थियौँ।
त्यो मौन धारणको समय आउनुभन्दा केही क्षण अगाडि मलाई एउटा सूचना आयो। त्यो सूचना अनुसार रोल्पाको कुनै व्यक्तिको शव जनकपुर आइपुगेको छ, हेर्नको लागि आउनुहोस् भनेर। हामी सबै यहाँ प्रवासमा विभिन्न सङ्घ सङ्गठन संस्थाहरू विभिन्न गुट गुटमा छरिएर बसेका छौँ। तर सबैभन्दा अगाडि हामी सबैले ख्याल गर्नुपर्ने कुरो के हो भनेपछि हामी यो प्रवासी भूमिमा हामी प्रवासी हौँ। हामी प्रवासीहरू अनेकतामा होइन, एकतामा बाँधिनुपर्छ र एकतामा बाँधिनुपर्छ भन्ने सन्देश हामीले पृथ्वीनारायण शाहबाट लिएका छौँ। मैले पृथ्वीनारायण शाहलाई एकीकरण अभियन्ताको रूपमा हेर्दछु। हरेक कुराको सम्यक दृष्टिकोणले हेर्ने मेरो सबैको आफ्नो सबैको विचार होला, तर मैले उहाँलाई एउटा एकीकरण अभियन्ताको रूपमा लिँदै गर्दाखेरि मैले त्यो चिजलाई, त्यो डटलाई यहाँ लिएर कनेक्ट गरेँ। र यसै सन्दर्भमा यो प्रवासी भूमिमा रहेर विभिन्न सङ्घ संस्थाका राजनीतिक भातृ सङ्गठनका सम्पूर्ण सङ्घ संस्थाले गर्ने कार्य र हामी विशिष्ट मेरो तर्फबाट
आज हामीलाई यो प्रवासी नेपाली एकता समाजले स्थापना।
मन्त्री बन्दै सबैभन्दा धेरै गृहमन्त्री बन्नुभएको एउटा व्यक्ति हो। तथापि उहाँले एउटा नेपाल चाहिँ हिन्दू राष्ट्र नेपाल भए मात्रै नेपाल रहन्छ भन्ने एउटा दूरदृष्टिका साथ उहाँले चाहिँ त्यो अभियान सुरु गर्नुभएको थियो। उहाँलाई चौतर्फी हमला भयो, उहाँलाई बाह्य शक्तिको भरपुर आक्रमण भयो। त्यस बखत नेपाल सरकारदेखि लिएर आफ्नै पार्टीका धेरै अग्रज व्यक्तित्वहरूले पनि उहाँलाई घेराबन्दीमा राखेर उहाँ बेला बेलामा धेरैचोटि जेल जीवन भोग्नुभयो र धेरै वर्ष हाम्रो जीवनकालमा हामीहरूले 2072 वैशाख 12 गतेको महाभूकम्प जस्तो पनि देख्यौँ। तपाईँ हामीले महसुस गऱ्यौँ, तपाईँ हामीले आफ्नै आँखाले पनि देख्यौँ, तपाईँ हामीले आफ्नो मनमुटुले पनि त्यसलाई चाहिँ हामीले महसुस गऱ्यौँ। त्यस्तै गरी कोभिड अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई युएमा रहेका विभिन्न सङ्घ संस्थासँग हातेमालो गर्दै यहाँले गर्नुभएको कामको उच्च मूल्याङ्कन गर्दै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अब भर्खरै बन्न लागेको नयाँ कमिटीलाई सफल कार्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब आज क्रिकेट
तपाईँ हामी सबै हिन्दू भएर हिँड्दै गर्दा, सनातन धर्मको गर्दै गर्दा ब्राह्मण र गाईमाथि आक्रमण हुँदै मस्जिद बन्यो। त्यहाँ मस्जिद थिएन र अहिले चाहिँ बनिरहेको छ। दिनानुदिन नेपालका मन्दिरहरू चाहिँ भत्किरहेका छन् र चर्चहरू स्थापना भइरहेका छन्। आज तपाईँ र म सनातन हिन्दू राष्ट्रको वकालत गर्दै हिँड्दा, राजाको बारेमा हामीले चर्चा परिचर्चा गर्दै गर्दा भोलि हाम्रा पुस्ताहरूले चाहिँ राजा को हो भनेर चिन्ने अवस्था रहने कि नरहने त? अब यसको लागि हामीले सङ्घर्ष नगरी कसले गर्नुपर्ने? हामीले सङ्घर्ष गर्नुपर्छ आफ्नो राष्ट्रियता जोगाउन। तपाईँको र मेरो राष्ट्रियताको कुरा गरौँ। अस्ति भर्खरै नेपालमा नयाँ परिचय पत्र आयो। म शैव हुँ भन्नेको, म वैष्णव हुँ भन्नेको निधारमा पुग्छ व्यक्ति थिएँ। तपाईँहरूले यदि चाहिँ त्यो लगाउन दिनु भएन भने, ढाकाटोपी लगाउन दिनु भने परिचय पत्र म बनाउँदिनँ भनेर आएको, भोलिपल्ट सबै कामबाट वञ्चित हुँदो रहेछ। म चाहिँ गाउँघरबाट दुःख गरेर चाहिँ पसिना कमाउन परदेश आउनको लागि, पासपोर्ट बनाउनको लागि त्यो मेरो चाहिँ ढाका टोपी शिरमा उता साइडमा लगाएर म चाहिँ बाध्य भएर त्यो परिचय पत्र बनाएर चाहिँ परदेश आउन बाध्य बनाएँ। यो बाध्य कसले बनाएको? राजाले बनाएको हो। हिन्दू राष्ट्रमा अब तपाईँहरूले चाहिँ सामाजिक कुराहरू गर्नुभयो, त्यसको चाहिँ प्रथम परोपकार र पुण्याय पापाय परपीडनम भनेर कसले सिकाएको हामीलाई? हिन्दू धर्मले होइन। अन्य पन्थहरूको तपाईँले अनेकतामा विविधताको कुरा गर्नुहुन्छ। आज भर्खरै, अस्ति भर्खरै मैले हाम्रो चाहिँ रौतहटमा एउटा पुजारीमाथि हत्या गरियो, त्यहाँ कसैको आवाज उठाइएन। किन गरियो त उहाँको हत्या? पुजारी भएको कारण, हिन्दू भएको कारण। आज बङ्गलादेशमा दिनानुदिन हिन्दूहरूको चाहिँ सरेआम हत्या भइरहेको छ। त्यहाँ अल्पसङ्ख्यक भएको कारणले हो। नेपालमा सनातन धर्म छ, अल्पसङ्ख्यकहरूको सेवा भएको छ। तपाईँ आज तराईमा जानुहोस्, कतिपय ठाउँहरूमा रामको चाहिँ सीताको चाहिँ पूजा गरेर ऊ लिएर जाँदै गर्दा, अहिले भर्खरै मलाई त्यसको नाम याद भएन, एनिवे हामी चाहिँ झाँकी लिएर जाँदै गर्दा उनीहरूलाई बाटो छेकिन्छ। यो कसको कारणले भयो? तपाईँ हाम्रो कारणले होइन। अझै पनि हामीले वकालत गरी।